मुख्य सचिव एकनारायण अर्याल आजदेखि अनिवार्य अवकाशमा जाँदैछन्। उनले आजदेखि अनिवार्य अवकाश पाएसँगै सरकारले सोमबार मात्रै सुमन अर्याललाई नयाँ मुख्य सचिवमा नियुक्त गरेको हो। विक्रम सम्वत 2081 भदौ 13 गते नेपालको निजामती सेवाको सर्वोच्च ओहदाको रूपमा रहेको मुख्य सचिव पदमा उनी नियुक्त भएका थिए। मुख्य सचिवका रूपमा उनले देशको शासकीय मामिला, विकास व्यवस्थापन र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण काम भएको दावी गरेका छन्। उनले उनको कार्यकालमा नीतिगत एवं कानुनी सुधारको नेतृत्व र सहजीकरणका उपकरण, सार्वजनिक सेवा प्रवाह र विकास निर्माणमा देखिएको ढिलासुस्ती हट्न गई सहजीकरण भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। जेनजी आन्दोलनले व्यवस्थापन, विभिन्न पक्षसँग भएको वार्ता, संवाद र छलफल मार्फत मुलुकमा शान्ति र स्थायित्व कायम गर्न नेतृत्व प्रदान गरेको मुख्य सचिव अर्यालले स्पष्ट पारेका छन्। यस्तै अनुपयुक्त कार्यविधि र मापदण्डहरूको खारेजी, सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानका लागि प्राधिकरण गठन गरिएको छ। एकीकृत सामाजिक सुरक्षा कार्यक्रमका लागि जैविक तथ्याङ्कको प्रयोगलाई उनको कार्यकालमा विशेष प्राथमिकतामा राखिएको थियो। सरकारले पहिलो पटक सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने समेत निर्णय गरेको छ।